राईलाई पक्रिरहेको अवस्था छ भनिरहेको छन्, कसैले प्रेमिका पक्रिरहेको अवस्था भनिरहेको छन्। यसलाई कसरी हेर्नुभएको छ म्याम? के सहकारीका पैसाहरू कुम्ल्याएर विदेश गएका व्यक्तिहरूले चाहिँ यहाँ प्रेमिकाहरू राख्ने, चार पाँचजना गर्लफ्रेन्डहरू राख्ने भन्ने कुरा आउँछ, यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
हजुर हजुर। होइन, पैसा भएपछि यहाँ श्रीमती बटुल्ने बानी त यो अहिलेको मात्र होइन, नेताहरूको पनि त्यही छ नि। हरेक नेताहरू पनि, धेरै नेताहरूको देख्नु भएको छैन, गर्लफ्रेन्डको कारणले कति पदच्युत पनि भएको छ। त्यसैले गर्दा यहाँ पैसा भन्दा पनि गर्लफ्रेन्ड बटुल्ने बढी भयो र जि बी राईलाई चाहेदेखि नि गर्लफ्रेन्ड पक्रिनै पर्दैन, जि बी राईलाई पक्रिन्छ भने यहाँ त सरकारले नि लुकाएर राखेको छ र जि बी राई नपक्रिएको।
तर सरकारले चाहिँ अस्ति भर्खर उहाँहरूको इन्टरपोल जति पनि इन्टरपोल मलेसियामा पठायो, मलेसियामा पठाएपछि उहाँहरूका इन्टरपोलका जति पनि प्रहरीहरू नेपाल आइसकेपछि चाहिँ जि बी राईले चाहिँ त्यहाँ करोडौँको सम्पत्तिले इन्भेस्टमेन्ट गरेको छ।
हजुर हजुर हजुर
मलेसियाले चाहिँ त्यहाँ मलेसिया my second home भनेर त्यहाँनिर दिएको कारणले गर्दा नेपाल र मलेसियासम्म चाहिँ सुपुर्दगी सन्धि नभएको कारणले गर्दा पक्रिन सकेन र प्रहरी चाहिँ फिर्ता आयो भनेको छ नि त म्याम फेरि।
हजुर। होइन, त्यो चाह्यो भने मलेसिया सरकारसँग समन्वय गरेर भए पनि लिएर आउन सकिन्छ, किनभने हाम्रो देशमा ठगी गरेर गएको यो व्यक्ति हो भनेर यहाँ त नियम कानुन त धेरै छ नि सर, चाहेको खण्डमा। तर यहाँ रवि गृहमन्त्री रवि लामिछाने गृहमन्त्री हुन्जेल टेबुल ठटाएर जि बी राई खोइ खोइ भन्ने अहिले आफ्नै सरकार हुने चाहिँ कहाँ निधार बसिरहनु भएको छ त? उहाँहरूले खोज्नु पर्यो नि त। अहिले रविलाई दोष लाउने हो र जि बी राई खोज्ने त जिम्मेवारी त उहाँहरूको हो नि, सरकारको हो नि। सरकार किन त कानमा तेल हालेर बसिरहेछ त?
तर उहाँको गर्लफ्रेन्डलाई पक्रिरह्यो भने भनिरहेको छ, उहाँको कहिले फोटो आउँछ तपाईँले मलेसियामा दुबईमा स्कटिङ गरेको आउँछ।
गर्लफ्रेन्ड सर, गर्लफ्रेन्डलाई लिएर आएर श्रीमतीलाई लिएर आएर हुन्छ? मेन व्यक्ति चोरलाई नै नसमाइकन हाँगामा हाँगा बिगारलाई समाएर हुन्छ? सबभन्दा पहिला जसले ठगेको छ त्यसलाई समाउनु पर्यो नि त। सरकारले चाह्यो भने समाउनु सक्दैन।
तर सरकारको जुन अघि तपाईँले भन्नुभयो सरकारकै व्यक्तिहरू पनि जस्तै काङ्ग्रेसका पनि ठुल्ठुला व्यक्तिहरू नै सहकारीमा ठगी छन्, एमालेको व्यक्तिहरू पनि ठगी छन्।
हजुर
सूर्यबहादुर थापाले अस्ति मात्रै के भन्नुभयो भने रवि चाहिँ त्यस्तो केही पनि गरेको छैन, रविले उता भेटेको छैन भनेर भनिरहेको छ।
हजुर
र उहाँले एउटै अर्को भिडियो चाहिँ के भन्नुभयो भने के अरे सूर्यबहादुरले थापाले चाहिँ के भन्नुभयो भने रवि लामिछानेका केही फ्याउरा फ्याउरोहरू चाहिँ कुन दुनियाँमा बसेर चाहिँ पुरा भाषण दिइरहेका छन् कि गल्ती छैन, रविले पनि गरेको छैनन् भनिरहेका छन् भनेर उहाँले एउटा भिडियो भनिरहनु भएको छ भने अर्कोतिर चाहिँ रविले चाहिँ कुनै पनि प्रमाण भेटिएन, रविले उसको नेटवर्कमा चाहिँ पैसा आएको चाहिँ देखिएन भनेर पनि भनिरहेको छ।
हजुर।
यहाँ दुई जिब्रे कुरा भइरहेको छ नि।
होइन, दुई जिब्रे कुरा गर्नु कहाँको औचित्य? एउटा त्यो वरिष्ठ नेता भइसकेर दुई जिब्रे कुरा गर्न मिल्छ? जनतालाई झुक्क्याउने हो? कति झुक्क्याउनुहुन्छ जनताहरूलाई तपाईँहरूले? अब चाहिँ जनतालाई झुक्क्याउने होइन, जनताहरूले तपाईँहरूलाई झुक्क्याउँछन्। अब हेर्दै जानुहोस्, 84 मात्र आओस् न, तपाईँहरू सबैको पतन भएर नेपाली जनताले तपाईँहरू माथि नै राज गर्छन्। अब तपाईँहरूले जुन लुट्नु भएको सम्पत्ति एक एक कठालो समातेर लिएर आएर अब जनताले झार्छन्।
तर यो हुइम हो कि क्या म्याम? त म्याम तपाईँ पनि एउटा सहकारी एउटा महिलाहरूको सहकारी चलाएर बसिरहनु भएको छ।
हजुर,
सहकारी चलाउने व्यक्तिहरूले चाहिँ पैसाहरू चाहिँ आफ्नो निजी लगानी गर्छन्, जग्गा जमिनमा लगानी गर्छन्, फस्छ, त्यसपछि आएर ठुल्ठुला अहिलेका उद्योग धन्दाहरूमा लगानी गर्छन् अनि डुब्छ, अनि त्यसपछि चाहिँ देश छोडेर भाग्छन् भन्ने एउटा आरोप आइरहेको छ नि म्याम यसलाई।
यो एकदम सरासर एकदम जायज प्रश्न पनि हो पनि। दुई चारवटा सहकारी यस्ता फटा सहकारी छन्, सबै जनताहरूको पैसा लुटेर आफ्नो भुँडी भरेर आफ्नो ठुल्ठुलो बिल्डिङ बनाएर गर्लफ्रेन्डको शुद्ध घर बनाइदिएर हरेकले यतिले गरेछन्। तर सबै सहकारी छैनन् है, किनभने हामी जस्तो सहकारी यस्ता व्यक्तिले गर्दा मारमा पर्यौँ। हामीले त 1000, 500, 100, 50 रुपियाँ उठाएर उहाँहरूकै बिजनेसको लागि सानो सानो व्यापारीलाई ठुलो बनाउन भनेर हामीले लगानी गरेको आज आएर यो लगानी पनि डुब्ने अवस्थामा गयो। किनभने पैसा नतिरे पनि हुन्छ रे है भन्ने जुन हुइमले गर्दा आज सहकारी धराशायीमा पर्यो, राम्रो सहकारीलाई पनि दाग लाग्यो। त्यसैले गर्दा यस्ता व्यक्ति सहकारी ठग्ने व्यक्तिलाई लिएर आएर करप झ्याप पारेर सरकारले पैसा तिराउने हो भने नि सहकारी यति सहज हुन्छ कि, किनभने बैङ्कमा जाँदा हरेक महिना दिन लाग्छ एउटा ऋण पास हुनलाई। सहकारी छिटो सरल र सुलभ तरिकाले दिने भएर सबले सहकारी सहकारी भनेर पैसा जम्मा गरे भने यही नेपाली जनताको रगत पसिनाको पैसा खान्छ भने त्यस्ता व्यक्तिलाई लिएर आएर यहाँ करप झ्याप पारेर थुन्नै पर्छ। उसको भएभरको अचल सम्पत्ति र चल सम्पत्ति सबै सरकारले उ गरेर सहकारी पीडितलाई बाँडिदिनुपर्छ।
तर यो भन्नुमा सजिलो छ म्याम, भन्नुलाई चाहिँ यो गर्नलाई हामी बोल्दाखेरि सजिलो छ।
भन्नलाई सरकार भएको के काम त? सरकारले के हेरेर बसिरहेछ त अहिलेसम्म? सहकारी पीडितलाई न्याय दिन्छु न्याय दिन्छु भनेर घोक्रे भाषण गर्ने, सानो स्याम्पाती लिने, अनि त्यसपछि कानमा तेल हालेर बसेर हुन्छ त?
सरकारमा बसेपछि त दायित्व पुरा गर्नु पर्यो नि, सरकारको दायित्व। जि बी राईले खोज्न नसक्ने, पहिला टेबल ठटाउने, गृहमन्त्रीको लागि टेबल ठटाउने मान्छे अहिले किन सहकारीको लागि बोल्दैन त? बोल्नु पर्यो, लिएर आउनु पर्यो, झिक्नु पर्यो, नेपाली जनताको रगत पसिनाको पैसा दिनु पर्यो।
सर सरकारले गरेको छ नि म्याम, तपाईँले अस्ति भर्खरै स्टेटमेन्ट हेर्नु भएन होला, एक महिना अगाडि चाहिँ मलेसियामा नेपाल सरकारले जति पनि इन्टरपोलहरू पठाएको थियो, इन्टरपोल पठाएर इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ अपार्टमेन्ट किनेर बसेको अनि धेरै ठाउँहरूमा चाहिँ उसको बिजनेस गरेको र मलेसियन सरकारले चाहिँ मलेसियन my second home भनेर दिइसकेपछि नेपालको जुन सन्धि हुनुपर्ने सुपुर्दगी सन्धि चाहिँ मलेसिया र नेपालको नभएको कारणले गर्दा चाहिँ रित्तो हात फर्किए भनेर चाहिँ फेरि जस चाहिँ फेरि सरकारले लिइरहेको छ नि म्याम।
हजुर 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 हजुर। त्यो जस भन्दा पनि सरकारले चाह्यो भने हाम्रो व्यक्ति हाम्रो नेपाली जनतालाई ठगेर गएर यसरी किनेको हो भनेर भनियो भने मलेसियन सरकार त्यति अबुझ छैन, नगर्ने छैन नि त।
होइन, तर यस्तो रहेछ नि त म्याम, मलेसियन सरकारको जुन सन्धि हुन्छ नि तपाईँको, अब अर्काको देश भनेपछि त्यहाँको गभर्मेन्टले उसलाई चाहिँ मलेसियनको चाहिँ सेकेन्ड होम भनेर दिइसकेपछि आफ्नो राष्ट्रको व्यक्ति बनाइसकेपछि त्यहाँको नेपालसँगको चाहिँ सन्धि हुनुपर्ने चाहिँ लिएर आउनको निम्ति सुपुर्दोगी सन्धि भन्दो रहेछ।
हजुर एकदम हजुर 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 हजुर।
सुदूरपकी सन्धि चाहिँ मलेसिया र नेपालको छैन भनेपछि त यहाँबाट त जति पनि पैसा लुट्ने सहकारीहरू लुट्ने यताउता जाने, मलेसिया गएर बस्ने, त्यहाँ गएर बिजनेस गर्ने र सेकेन्ड होम बनाउने, त्यसपछि आएर चाहिँ नेपाल सरकारलाई डुबाउने।
अब त त्यसमा त लुट्न सके लुट भने मजाले नेताहरू लुट्ने, मलेसियामा गएर एउटा घर किन्दै भयो भने त यहाँ त अब सबै नेपाली जनता ठगिने भयो त। त्यो एउटा सन्धि के गर्न पर्ने हो, गर्नु पर्यो नि त नेपाल सरकारले, त्यसको लागि पनि पहल गर्नु पर्यो नि त। कसरी हुन्छ हाम्रो ठगेको नेपाली जनताको रगत पसिनाको पैसा त ऊ सहज बनाइदिनु पर्यो नि। हेर्नुहोस् त, खाइ नखाइ दसैँ आइरहेछ, यस्तो बाढी पीडितले यति दुःख पाइरहेछन्, मान्छेलाई घाँस बाँस कबास कुनैको पनि उपलब्ध छैन, न सरकारबाट कुनै राहत आएको छ। यस्तो बेलामा पनि यस्ता व्यक्तिहरूलाई समाउन सक्दैन भने के गरेर बसिरहेछ सरकार?
सर सरकार त टाँट पल्टिएको अवस्था छ नि त म्याम, अहिले सरकारले टाँट पल्टिएको अवस्थामा चाहिँ टाँट पल्टेको छ, टाँट पल्टेको कारणले गर्दा
टाट कसरी पल्टाए त? कसले पल्टायो टाट? हामीले पल्टाएको हो, नेपाली जनताले पल्टाएको हो। भइभरको कमिसन खाने, घुस खाने, कामको नाउँमा सिन्को नभात्ने, अनि त्यसपछि टाट पल्टिँदैन, अनि ऋण थाप्ने, भिख मागेर लिएर आउने, अनि हरेक पेटमा भएको बच्चालाई पनि 80-85 हजार ऋण भार बोकाउने, यही हो हाम्रो चलन। खै खोल्नु पर्यो नि त, कारखानाहरू खोल्नु पर्यो। यत्रो के अरे जलस्रोतको देश, धनी देशमा विद्युत मात्रै हामीले उ गर्ने हो भने पनि विद्युत बेचेर भए नि हामी धनीको कति नम्बरमा पर्छौँ।
धनी हुनुपर्ने
हाम्रो त्यति उब्जनी हुने जग्गा जमिन छ, त्यसमा हाम्रो जडीबुटीहरू त्यति राम्रा राम्रा जडीबुटी छन्, त्यसको कुनै मतलब छैन। खालि आफू सोर्न पाइन्छ कि पाइँदैन, आफ्नो भुँडी भर्न पाइन्छ कि पाइँदैन, म जेल जानुपर्छ कि भन्ने सबैको योले गर्दा यस्तो यो ऋणमाथि ऋण, ऋणमाथि ऋण भएर घाटामा गएको हो। हाम्रो नेपाल गरिब होइन, नेपाल नेताले गरिब बनाएका हुन्।
भनेपछि तपाईँले भनेको नेपालमा भ्रष्टाचारको एउटा चरम सिमानामा पुगिसकेको कारणले गर्दाखेरि अहिले यो समस्या आइरहेको हो, सहकारी पीडितहरू भागिरहेको अवस्था छ, दुखी परिरहेको छ।
यो 1000% हो, 1000%। हामीले बारम्बार यही आवाज उठाइरहेको छौँ कि नेपाली जनतालाई कङ्गाल बनाउने यो नेताहरूले भ्रष्टाचार नगर्ने हो भने नि हामीलाई नि सुती सुती कति महिना खान पुग्छ नेपाली जनतालाई।
तर रवि लामिछाने जब उहाँ सरकारमा जानुभयो, सरकारमा गइसकेपछि उहाँलाई पनि अहिले के आइरहेको छ भने उहाँलाई नि पक्राउ पुर्जी आइरहेको छ भनिरहेको छ।
हजुर हजुर
त्यसपछि आएर तपाईँको पोखरामा भएको जुन फाइनेन्सबाट उसले पनि पैसा लिएको, गोर्खा नेटवर्कमा पैसा गएको भनिरहेको छ र चितवनमा पनि रवि लामिछानेलाई हिजो मात्रै लखटियो भनेर पनि आइरहेको छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ म्याम?
रवि लामिछानेलाई लखटेकै होइन, चितवनका दाजुभाइ दिदीबहिनी त्यति असक्षम पनि छैन र के अरे बुद्धि नभएको मान्छे पनि हुनुहुन्न। उहाँहरू एकदम त्यहाँ बस्ने झोलेका कार्यकर्ता, अहिले नेताका कार्यकर्ता झोले मासु भातमा बिकेर आएर दुई चारजनाले विरोध गर्ने आएको थिए।
तर न्युज
चितवनका जनताले रविलाई माया गर्ने जनताले गएर तिनीहरूलाई नै लखटेर, रवि लखटे होइन, त्यहाँका झोले मासु भातमा बिक्नेहरू चाहिँ लखटेका हुन् सर। गल्ती पर्नु भएछ।
तर त्यहाँनिर चाहिँ भनिएको छ रवि लामिछानेले पनि अब त्यहाँनिर अघि मैले कुरा गरेँ, सूर्यबहादुर थापाले एक ठाउँमा चाहिँ दोषी छन्, रवि दोषी छन्, तर पुष्टि चाहिँ भएको छैन, हामी अझै पनि पुष्टि गरिरहेका छौँ भनिरहेको छ भने
पुष्टि गर्न यत्रो दिन लाग्छ, एउटा ठगलाई चोरलाई चोर भन्न यत्रो दिन लाग्छ। उहाँहरू के हेरेर बस्नु भएको छ त? चोर रहेछ भने चोर होस् त भने हतकडी लाएर लगाएर जाक्नुहोस् न नेपाली जनताको रगत पसिना खानेलाई। खालि रवि भनेको छ, रवि भनेको छ, खालि रवि बाहेक अरू कोही छैन। काङ्ग्रेसमा पनि त कतिजनाले घोटाला गरेर खानुभएको रहेछ सहकारीकै पैसा, एमालेमा त्यसै गरी खानुभएको छ। किन रविको मात्र पछि लाग्छ त यो सरकार? रविले भएभरको फाइल खोलिदिन्छ, हामी पनि जेल जान्छौँ भनेर रविलाई थुन्न खोजेको, रविलाई कसैले पनि थुन्न सक्दैन। यदि गल्ती गरेको छ भनेदेखि लगेर थुनेर देखाउनुहोस् पहिलाबाट।
रविलाई कसैले छुन सक्दैन त्यसो भए?
छुनै सक्दैन। छुन भन्न खोजेका थिए दुई चारवटा झोले मासुका भातमा बिक्नेहरूले झोलेले समाउनु खोजेका थिए, चितवनका सक्षम जनताहरूले छोड्नुभयो।
देख्नु भएन? जुन चितवनमा जुन सार्वजनिक सुनवाईको कार्यक्रममा रवि लामिछानेमाथि ढुङ्गा प्रहार कालो झन्डासम्म देखाइयो।
देखाउन त यहाँ जसले जसलाई पनि देखाउँछ, त्यो झोलेहरूले देखाएका हुन् नि त। यदि दोषी पाइयो भने लर थुन्नुहोस् न, सबभन्दा पहिला दोषी गरेर सर एकदम पहिला दोषी बनाएर देखाउनुहोस्।
कतिले भन्दछन् एमाले काङ्ग्रेसका कार्यकर्ता टोले गुन्डा हुन् भन्ने कुरा आइरहेछ।
यदि हो भनेदेखि चाहिँ हामी नै लर रविलाई लर हामी थुन्छौँ सबभन्दा पहिले, किनभने नेपाली जनता भने नि भगवान हुन्।
हजुर।
हामी भगवानको पैसा कसैले खान्छ भने त्यस्ता व्यक्ति सबभन्दा पहिला कारबाही हामी अगाडि बढ्छौँ।
त्यसो भए त्यो जुन रवि लामिछानेलाई जुन कालो झन्डा देखाउने अनि ढुङ्गामुढा प्रहार गर्ने ती चाहिँ के पार्टीका झोले हुन् त?
एकदम नै मासु र भातमा बिक्यो, अहिले दसैँ मासु र भातमा बिक्यो, त्यसपछि अहिले दसैँ आउनु लागेको 1500 रुपियाँ ल लुगा किनेर फाल्ला, एकदम नै होइन, गलत हो।
मासु र भातमा बिकेका हुन्। अहिले त छुटाउनमा त काङ्ग्रेसका नेताहरू चाहिँ प्रहरी चौकीमै पुगे रे छुटाउनको लागि।
मासु भातमा खाए, दसैँ आइरहेछ, नौरथा लागेछ, मासु भात टन्न खान दे, 1000 1500को लुगा किनेर ला भनेर दे, त्यसपछि मुर्दाबाद भन्न कत्रो। यहाँ त नेपाली जनतालाई मूर्ख बनाउनु केही पनि गाह्रो छ। अहिले पैसा काम छैन, रोजगार छैन, अनि के गर्नु त? जिन्दाबाद मुर्दाबाद भएर नि 1000 रुपियाँ ल्याएर पनि स्वास्नीको साडी किनिदिनु पर्यो भनेर जानुभयो उहाँहरू,
के तपाईँले भन्न खोजेको ती टोले गुन्डाहरूको यिनी ठुला पार्टी एमाले काङ्ग्रेसले सपिङ गरिदिएर चाहिँ त्यहाँ ढुङ्गामुढा गर्न गएका हुन्?
नत्र जानुपर्ने केही आवश्यक छैन। गल्ती गरे मान्छेलाई लगेर जेलमा सरकार उहाँहरूकै छ त,
तर त्यहाँका स्थानीय जनताहरूले त ती ढुङ्गामुढा गर्नेहरूलाई लखटेछन् नि।
लखट्टै पर्यो नि। मैले त्यही भन्दैछु नि, यदि गल्ती गरेको छ भने त न्यायालयले पो न्याय गरेर उहाँहरूलाई समाएर लगेर थुनिदिने हो त।
कसरी हेर्नु भएको छ अब?
झोलेहरूले गएर त्यहाँ मुर्दाबाद भन्दैमा समाएर लाने हो र?
तर प्रहरी प्रशासन चुप लागेर बसेछ, हिट्टु टल्ल परेर हेरेछ, किन त्यहाँका जनताले लखटेछन्।
अब त्यहाँ अब प्रहरी प्रशासन त अहिले जसको सरकार छ त्यसलाई जिउ जिउ गर्नु परियो नि, रविलाई को लागि त अगाडि बढ्नु भएन। जसको सरकार छ त्यसलाई उहाँलाई त एउटा सुरक्षा मात्र दिएको, अरू केही गर्न सकेन।
तपाईँलाई के लाग्छ, संसदीय समिति तयार भयो, करिब 4-5 महिना लगाएर छानबिन गर्यो, त्योभन्दा पहिला चाहिँ संसदमा वितण्ड त मच्ची नै रहेको थियो।
हजुर हजुर राख्थे,
संसदीय समितिले पनि दोषी ठहराउन सकेन, खास गर्न खोजे किन, निष्कर्ष किन नदेखाएको रविको विषयलाई लिएर?
त्यही हो, आफ्नो भण्डाफोर हुन्छ। रविलाई लगेर थुन्न नपाए त रविले हरेकको भन्न सक्नु पर्यो।
कि त रविलाई दोषी नै हो, उसले चाहिँ कारबाही नै भोग्नुपर्छ भनिदिनु पर्यो, होइन भने यो निर्दोषै हो, यसले चाहिँ सहकारीबाट लगेको छैन भनिदिनु पर्यो।
मेरो आवाजै यही हो, रवि
किन बिचमा अट्काइदिएको?
भनिदिनु पर्यो। यो बिचमा अड्काइरह्यो भने यसमै झुल्लिरहन पाइयो, नेपाली जनतालाई मूर्ख बनाउन पाइयो, मजाले खाइरहन पाइयो, देशको विकासको लागि अगाडि बढ्नु परेन, सरकार चलिरहने भयो। 5 वर्ष त उहाँहरूको आफ्नो दायित्व पुरा गर्नुपर्ने भयो, त्यही भएर हल्लाइरहनु भएको
आफ्नो सरकार टिकाउनको लागि गरेको यो कसरी भन्नुहुन्छ तपाईँले?
एकदम नै। हेर्नुहोस् त, नत्र होइन भनेदेखि रविलाई समाउनलाई ठुलो कुरा छ, अनि लगेर समाइदिनुहोस् न त, गलत देखाइदिनुहोस्, समाइदिनुहोस्, तर गलत देखाउने ठाउँ छैन।
छैन।
उहाँहरू समाउन पनि सक्नु भएको छैन, हल्लाइरहेर आफ्नो सरकार टिकाउनु भयो नि त।
तर तपाईँले भन्नुभयो अघि न रविलाई छुन सक्दैन, न केही दिन अगाडि चाहिँ रवि लामिछानेलाई पक्राउ गर्ने भनेर चाहिँ राति जुन एउटा सूचना आए लगतै काठमाडौँ भएका उहाँका समर्थक र कार्यकर्ताहरू राति नै जम्मा भए, देख्नुभयो?
यदि दोषी रविले पैसै खाएको हो भनेदेखि नि जनताले नि प्रहरीलाई साथ दिन्छ र सरकारलाई साथ दिन्छ। यदि होइन भनेदेखि संरक्षण गरेर राख्छ, जो आउँछ समाउन त्यसलाई चाहिँ फेरि अर्कोले समाएर लान्छ। त्यो कुरा पनि बुझ्नु जरुरी छ।
तपाईँको विचारमा रवि निर्दोष छन् त्यसो भए अहिलेसम्म? के अहिलेसम्म निर्दोष छन्?
मैले निर्दोष भनेको छैन, अदालतले पुष्टि गर्ने कुरा हो यो त।
होइन, तपाईँको विचार र हजुर अहिलेसम्मको अनुसन्धानले के भन्छ?
अहिले सरकारले आफ्नो सरकार आउँछ, रवि निर्दोष छैन भन्छ, अर्को आउँछ निर्दोष छ भन्छ, भनेपछि यहाँ त यो त सबै कानुनलाई हल्लाइरहेको मात्रै भयो। कानुनले निर्णय गर्नु पर्यो कि रवि दोषी हो कि होइन। यदि दोषी हो भने सबभन्दा पहिला हामी गएर रविलाई कारवाही गर्छौँ।
अब के त छानबिन होला कि नहोला रवि लामिछानेमाथि?
हुनै पर्छ, गर्नै पर्छ, किनभने नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन। 100, 500, 1000 गरेर यही दसैँ तिहारमा छोराछोरीलाई लुगा किनिदिउँला भनेर विदेश व्यापार बढाउला र मजाले दसैँ मनाउला भनेर राखेको पैसा कसैले ठग्छ भने यस्तालाई त कारवाही।
तर सहकारीमा पैसा ल्याउने सबै ल्याउने काम त जि बी राईको थियो, उनले त कर्मचारीहरूलाई पैसा त बाँडेका थिए, अरू के नै गरेका थिए र भन्ने कुरा छ त्यहाँ त।
हजुर, पैसा बाँड्ने होइन त, जुन कर्मचारीको मात्र कुरा भएन नि, हामी नेपाली जनताले जम्मा गरेको पैसा दिनु पर्यो, सहज बनाइदिनु पर्यो।
कर्मचारीहरूलाई दिएका थिए जुन कर्म,
हामीले थोपा थोपा गरेर केही बनाउला केही गरौँला भनेर राखेको पैसा हामीलाई सहज चाहियो, हामीलाई हाम्रो पैसा रिटर्न चाहियो, बस, हामीलाई अरू केही चाहिँदैन।
तर यहाँ त जि बी राईले चाहिँ पैसा लिएर चाहिँ आफ्नी गर्लफ्रेन्डलाई दुई दुईवटा घर किनिदिएर चाहिँ मोज मस्ती गरे भनेर उडायो भन्ने भर्खरै समाचार आइरहेछ।
अब गर्लफ्रेन्डलाई समातेको भनिदिनुहुन्छ, उहाँबाट सबै आइहाल्छ, उहाँको पनि सबै आफ्नै सरकारले गर्न सक्छ,
हेर्नुहोस् त, एउटा गरिब दुखी असहाय अशक्त एउटा सडकमा 10-15 रुपियाँको मकै पोलेर जम्मा गरेको पैसा उता गर्लफ्रेन्डलाई लिएर होटलमा मोज मस्ती गरेको देखियो।
मकै पोलेर बेच्ने हो। यस्ता व्यक्तिलाई लिएर आएर कारवाही गरौँ न, त्यसपछि जिबी लिएर आइसकेपछि त रवि दोषी र निर्दोष त त्यहीँबाट प्रश्न हुन्छ।
खै त किन ल्याउन नसके अहिले?
हो, यही प्रश्न म तपाईँहरूलाई गर्छु कि किन ल्याउन सकेन सरकार? हिजो सरकारमा रवि हुँदा एकदम
हिजोका दिनमा हजुर योभन्दा पहिला प्रचण्ड सरकार हुँदाखेरि के अरे गगन थापा, विश्वप्रकाश लगायतका जुन काङ्ग्रेसले त 3-3 महिनासम्म संसद अवरोध गरेको, खै त
अवरोध गरे। अहिले कुन दुलोमा गएर बसेको छ त? किन रविलाई अहिले चाहिँ आफ्नै सरकार हुँदा दोषी भनेर करार गरेर थुन्न लान सकेन त? जीबीलाई जिबी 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 भनेर टेबल ठटाउने गगन थापा आज किन जिबी ल्याउन सकेन आफ्नो सरकार हुँदा?
खै आज पनि दुलोभित्र पसे क्या, मुसाको दुलोभित्र कता गयो आज?
अनि अहिले त अब दसैँ आइरहेछ, खसी बोका काट्दै ठिक होला नि।
ए खसी पोका चार्ने ठिक होला उनलाई।
अब अहिले त त्यही त हो नि, दसैँको बेला छ। र दोषी गर्ने हो भने आफ्नो सरकार छ, आफ्नो सरकार भए जिबीलाई नि ल्याउन सक्छ र रविलाई नि ल्याउन सक्छ। जिबी आएर यहाँ सबैको भण्डाफोर गर्ने हो भने आफू पनि परिन्छ भनेर जिबीलाई संरक्षण गरेर राखेका छन् यिनीहरूले नै।
हेर्नुहोस् त देशमा यत्रो वितण्ड बाढीले मचाइरहेको छ,
त्यसको कसैलाई मतलब छैन, न सरकारको मतलब छैन न पार्टीका।
हेर्नुहोस् त।
बरु हाम्रो बालेनजीले खोला नालामा सुकुम्बासीलाई सजग गराएर अहिले वितरण, राहतको वितरणदेखि लिएर हरेकमा बालेनजी लाग्नु भएको छ। खै त सरकारबाट के भयो त?
होइन, बालेनजीले त 3 महिना अगाडि नै भनिदिइसक्नु भएको थियो, ल है यो खोला किनारका घरहरू चाहिँ जोखिमयुक्त छन्, बेलैमा चाहिँ सचेत भएर पाखा लाग भनिसक्नु भएको थियो। किन अटेरो गरेर त्यहाँ बसे?
हो, त्यही भएर पढेको मान्छे भने इन्जिनियर मान्छे हो बालेन, त्यही हो।
अहिले किन रोइकराइ गरेर बालेन आएन भनेर?
पहिला जुन सुकुम्बासीलाई राजनीति, सुकुम्बासीमाथि राजनीति गरेर जुन यिनीहरूले भोट ल्याएको थिए नि, अब सुकुम्बासीका जनताहरूले बालेन जस्तो मान्छे चाहिँ ठिक रहेछ है भन्ने थाहा पाए। अब 84मा यिनीहरूको हल्लिसक्यो पात, अब यिनीहरूको हुनेवाला केही पनि छैन।
अब थाहा पाइसके यी सुकुम्बासीहरूले बालेन जतिको युवा नेता चाहिँ हामीलाई चाहिँदो रहेछ भन्ने कुरा थाहा पाइसके यिनीहरूले।
अब सुकुम्बासीहरूले मान्छे चिनिसके एकदम नै। अब उहाँहरूले बुझिसक्नुभयो।
जुन हिजोका दिनमा त हेर्नु त, जुन सुकुम्बासीहरूलाई जुन बाढीले वितण्ड मचाइरहेको थियो, तिनी विपदमा परेका थिए, त्यतिखेर केन्द्र सरकारका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्थ्यो।
उहाँहरूलाई घाँस बाँस कबासको व्यवस्था कसले गर्यो त? अमेरिकाबाट आउँदा खुसी भएर बुके लिने कि देशमा यस्तो विकट स्थिति आछ, यस्तो विकराल स्थितिमा एउटा स्याड पढ्नै छैन मुखमा। देश र जनताको माया हुनु पर्यो नि त, सबभन्दा ठुलो माया हो। माया नै देश र जनताको नभएपछि उहाँहरूलाई के मतलब? बाढी आओस् पहिरो आओस् उहाँहरूलाई आउँदैन, किनभने माया भएदेखि आजसम्म 12 घन्टासम्म बचाओ बचाओ भनेर आफ्नै नेपालीका छोराछोरी छतमाथि बसेर रोइ कराई गरेछन्, तर कुनै व्यवस्था भएन।
देश र जनताको माया नै छैन। 4 घन्टासम्म चाहिँ बचाउ बचाउ भने, तर केन्द्र सरकार स्थानीय सरकार सबै थियो।
कुनै अहिले के अरे प्रधानमन्त्रीको पद सम्हालेर बस्नुभएको कार्यवाहक प्रधानमन्त्री उहाँले पनि केही एउटा मिटिङ राखेर पनि एउटा केही सरी भनिदिनु भयो गृहमन्त्रीजीले।
हेर्नुहोस् त, यति सजिलैसँग सरीमै टारिदिनु भयो।
वाउ, सरीमा कति सजिलो छ, कसैको जिन्दगीमा सरी भनेर बग्न दिनुहुन्छ भने उहाँहरू हामीलाई चाहिँदैन।
तर हिजोका दिनमा रवि लामिछानेलाई त्यही संसदमा हुँदाखेरि रवि लामिछाने लखट्ने, अहिले चाहिँ किन चुप लागेर बसिरहेको?
हो, त्यही हो, आफ्नो आङमा भैँसी नदेख्ने अर्का आङको जुम्रा केलाउने भन्छु। यस्ता व्यक्तिले गर्दा देश कहिले उन्नति हुँदैन, न कल कारखाना छ, न केही व्यवस्था छ, न केही छ।
अहिले त
त्यसैले गर्दा देश उन्नति हुँदैन। अब हामीले विचार गर्नुपर्छ, युवा शक्ति जाग्न जरुरी भइसक्यो। अब युवा शक्ति जाग्नु पर्यो।
यो पछिल्लो समयको यो बाढी पीडितहरूको आवाज अनि सर्वसाधारणको आवाज हेर्दै गर्दा त यी सरकारमा रहेका प्रमुखहरूले अब राजीनामा दिनुपर्छ, तपाईँहरूको लाचारीपनले भएन भन्ने कुराहरू आवाज उठ्दैछ।
उहाँहरूको लाज शरम हुन त लाज किन, उहाँहरूको इज्जतै छैन, इज्जत के लाज के हुन्छ अरे?
इज्जतै छैन यिनीहरूको।
इज्जत भएदेखि राजीनामा, खुर्क राजीनामा दिएर पदबाट हट्नु पर्थ्यो। उहाँहरूको लाजै छैन, शरमै छैन, इज्जतै छैन।
हिजोका दिनमा प्रचण्डकी छोरीहरूले कहाँ कति झोला बोके, झोलाको कति पैसाको लिए, प्रचण्डले कतिको 1.5 लाखको घडी लगाए भनेर चाहिँ हिजो कुरा काट्थे। आज तिनै व्यक्तिले करिब 3 करोडको घडी हातमा झुन्ड्याएका छन्, तर बाढी पीडितहरू साँझ के खाने, बिहान के खाने, कहाँ बस्ने, के गर्ने भनेर रोइक्राइ गरिरहेको छन्।
त्योभन्दा नि बिचरा सुकुम्बासीको त्यो माहौलमा हेर्न जाँदा हिम पाइपभित्र त्यो बच्चा सुताएर आफू सुतिरहनु भएको छ।
हेर्नुहोस् त कति बिजोग छ,
त्यस्तो दर्दनाक स्थितिदेखि म त्यहाँ गएको थिएँ।
देख्नुभयो तपाईँले है? हजुर,
त्यहाँ जाँदा त्यहाँ रात बाँड्नु भनेर गएको, तर यस्तो कुरा चाहिँ सामाजिक सञ्जालमा भन्नु हुँदैन। एउटा हातले गरेको सेवा अर्को हातलाई थाहा नहोस् रे, सेवा भने त्यसरी गर्नुपर्छ।
निकै दर्दनाक पीडा, दर्दनाक कहानी छ है
त्यस्तो पीडामा हुनुहुन्छ उहाँहरू। 10 प्याकेट चाउचाउ दिँदा नि उहाँहरूले भगवान् ठान्नुभयो हामीलाई।
है।
2 किलो चामल बाँड्दा, 2 किलो दाल बाँड्दा नि उहाँहरूले भगवान् ठान्नु भनेपछि थोरै थोरैमा रमाउने हाम्रो नेपाली जनता, उहाँहरू 3 करोडको हड्डी लाएर ठुलो मान्छे भई भन्ठान्नु भएको छ।
हजुर,
यहाँ 300 रुपियाँ नभएर मर्न बाध्य छन् नेपालीका छोराछोरी, हिमपायभित्र सुतिरहनु परेको छ। यस्तो स्थितिमा अनि हामी सरकारलाई के आशा गर्ने? अनि हामीलाई यस्तो सरकार मनपर्छ त?
हेर्नुहोस् त, 2/3 सरकार भनेको छ, तर जनतालाई चाहिँ साँझ के खाने, बिहान के खाने, घाँस बाँसकै निश्चित छैन।
उहाँहरू एउटाको खुट्टा तान्ने र अर्कोको खुट्टा तान्ने दुईजना पार्टी मिलेर सरकार गराउनु भएको छ। त्यत्रो ठुलो दल मिल्नु भएको छ दुईजना, उहाँहरूले आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गरेर सुकुम्बासीको त हल गर्नुपर्छ नि, घाँस बाँस कवासको त व्यवस्था गरिदिनुपर्छ। दसैँ आउनलाई छ, न सुत्नलाई घर छ उहाँहरूको, न खानलाई चामल छ। हेर्नुहोस् त, हाम्रा दयालु हात भएका दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्ने मान्छेले सहयोग गर्नुभएको छ, तर सरकारबाट कुनै पनि व्यवस्था छैन। उहाँहरूलाई बस्नको लागि बासको त कमसेकम गर्नुपर्छ।
गर्नु पर्थ्यो।
रातभरि उहाँहरू हिमपाइपभित्र सुतेर रुँदै उहाँहरूले बोलेको सुन्दा यति मन दुख्यो नि, रोइयो नि आफू पनि त्यो बच्चा रोएको सुनेर। र उहाँहरूलाई एकदम नै सर, एकदम नै यति दर्दनाक पीडा छ, यति दर्दनाक पीडा छ।
उनीहरूको पीडा देख्न सक्नु भएन तपाईँहरूले, एकदमै पीडादायक छ त्यो।
उहाँहरूलाई नबस्नु भन्दा भन्दै घर छैन भन्नुहुन्छ। दुई चारवटा हुकुमबासीले गर्दा रियलमा सुकुम्बासी पनि उसमा विवादमा परे, एकदम नै पीडित भए, झनै दुखित भए, झनै दुखित।
पीडित भए जुन दुई चारजना हुकुमबासीले गर्दा अन्य पीडितहरूलाई, अन्य दुखीहरूलाई, गरिबहरूलाई झन् पीडित बनाए।
प्रकृतिले पनि उहाँहरूलाई नै यस्तो अन्याय गरिदियो। त्यसैले गर्दा सुकुम्बासीको लागि चाहिँ हेरिदिनु पर्यो। भोट माग्ने बेला र आन्दोलनमा ल्याउनु पर्यो भने त्यही सुकुम्बासीलाई भेला गराएर लिएर आएर आज आएर 3 करोडको घडी लाउनु चाहिँ कहाँको औचित्य हो त?
के त अब ती सुकुम्बासीहरूको बुद्धि खुल्छ होला अब 84मा?
अब त खुल्छ।
के तिनीहरूले चाहिँ हिजोका दिनहरूमा भोट ब्याङ्कको
अब उहाँहरूसँग मैले कुरा गरे अनुसार, जुन रात बाँड्न जाँदा हामीले कुरा गरे अनुसार चाहिँ हाम्रो टोली जाँदा चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो आँखा खुल्यो, हामीलाई त युज प्रयोग गरेको रहेछ भन्ने उहाँहरूले चाहिँ बुझ्नु भएको छ। अब चाहिँ
है के त अब दसैँ तिहार मुखमा आइरहेछ, के अब केन्द्र सरकारले स्थानीय सरकारले के कदम चाल्ला कि चाल्दैन, के त्यसरी नै के सडकमै होलान्?
चाल्नै पर्छ, एकदम दबाब दिनै पर्छ। हामी हरेक ठाउँबाट जुन सामाजिक अभियन्ता भन्नेहरू हुनुहुन्छ नि, खालि बोलेर मात्र भएन, हामीले प्रेस दिनु पर्यो, प्रेसर गर्नु पर्यो राज्यलाई कि सुकुम्बासी जुन बाढी पीडितबाट बग्नु भएको छ, घरबार विहीन हुनुभएको छ, सुकुम्बासी मात्र भएन हरेकलाई सहायता दिनुपर्छ।
हेर्नुहोस् त, अहिले त विभिन्न राजमार्गहरू बाटोहरू भत्किएको छ, पूर्व जाने बाटो त छन्, यो दसैँ अगाडि खुल्दैन भन्ने कुरा गरिरहेछन्।
किनभने यो चाड महान चाड हो। हजुर, खुल्दैन भनेको छ। ल हेर्नुहोस्, यो स्थितिमा चाहिँ हरेक ठाउँबाट उहाँहरूलाई
उता प्लेनबाट जाने भने भाडा बढाएर दोब्बर बनाइदिएको छ।
यसमा त एकदम नै कडाभन्दा कडा निगरानी हुनैपर्छ।
हेर्नुहोस् त सरकारको लाचारीपन।
सरकारले गरेन भने हामी सामाजिक अभियन्ता भनाउनेहरूले पनि गर्नुपर्छ क्या सर?
2/3को सरकारलाई कति धेरै चुनौती छ कि अब जनताको सामु चाहिँ जनताको
टिभीमा र भिडियोमा मात्र देखेर फोटो खिचाएर मात्र भएन कि अभियन्ताकोहरूले पनि गर्न सक्छ। सहयोग जसले गर्दा नि हुन्छ नि। सबै सरकारको मुख ताक्नुपर्छ, सरकारको जिम्मेवारी सबभन्दा पहिला हो, सरकारले गर्नैपर्छ, हामीले घचघच्याउनै पर्छ। ल होइन भने दबाब पनि दिनैपर्छ हामीले। दसैँ भने ठुलो चाड हो, चाडको बेलामा खाने बस्ने सुविधा चाहिँ सरकारले गर्नुपर्छ, यो दिनुपर्छ, पर्छ, नत्र हामी दबाब दिन्छौँ।
खाने बस्ने सुविधा सरकारले बेहोर्नै पर्छ। जति जुन पीडित छन्, बाढी पीडित छन्, दुःख असहाय छन्, परिवार गुमाएका छन्, उनीहरूलाई सुनिश्चित हुनैपर्छ।
एकदम नै एकदम पर्छ। किनभने बच्चाहरूलाई सबभन्दा, हामी ठुलो मान्छेलाई दसैँको कुनै महत्त्व छैन, आज नभए अर्को वर्ष आउँछ भन्ने छ, तर बच्चाहरूलाई त दसैँ आयो भनेर लुगा नयाँ लाउने बिचराहरू कति रहर हुन्छ, मासु खाने, घुम्ने, पिङ खेल्ने, हाम्रो यस्तो यस्तो परम्परा, हाम्रो जुन हिन्दू संस्कारको परम्परा छ, यो परम्परालाई जोगाउनुपर्छ।
हजुर।
त्यसैले सरकारले चाहिँ कास बास र कबासको व्यवस्था गरिदिनै पर्छ।
तर केपी शर्मा ओलीजी, हजुर, तर केपी शर्माजीले चाहिँ 3 करोडको घडी लाउनुमा त त्यो 3 करोड बाढी पीडितलाई दिएको भए के हुन्थ्यो?
त्यो त त्यही हो, सेवा गर्ने भावना हुनु पर्यो नि त।
भावनै छैन।
आफै खाउँ भावे 3 करोडको घडी हल्लाएर के हुन्छ? घडी टाइम हेर्न 5500को घडी लाए पनि टाइम नै हेर्ने हो, 3 करोडको लाए पनि यो हात के हुन्छ?
बिग्रिएको घडीले हजुर, बिग्रिएको घडीले दिनमा 2 पटक चाहिँ सही समय दिन्छ र केपी ओलीको घडीले के सही समय दिँदैन?
खै अब त्यो त के गर्छ थाहा छैन उहाँलाई।
अब दिँदा
3 करोड घडी हल्लाएर त्यो हातमा चाहिँ के हुने हो? खै हामीले त 1000 रुपियाँ घडी लाएर नि भएको छ, टाइम हेर्ने हो। त्यो घडीले न भात खान दिन्छ न हाम्रो जनताले सुख पाउँछन्, घडी टल्काएर मात्र केही हुँदैन।
तर त्यो घडी चाहिँ यही नेपाली जनताको गरिबहरूको पैसा हो नि।
तर टल्काउने रगत पसिनाको एकदम नै सर, एकदम नै यसको लागि चाहिँ अब हामीले चाहिँ ऊ नै गर्नुपर्छ, आन्दोलनै गर्नुपर्ने भयो। 3 करोडको घडी सट्टा 3 करोड बरु खान नपाउने अनाथ बच्चाहरूलाई दियो भने तिनीहरूले कति भगवान ठान्छन् होला।
हेर्नुहोस् त,
उहाँको आयु त झन् दुईटा किडनी फेर्नु भएको थियो, झन् आयु बढ्दै जान्थ्यो नि।
बढ्दै जान्थ्यो।
त्यही भएर सेवा गरौँ।
सेवा गरौँ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।